नमस्ते, अङ्कल्स रियाक्सन लिएर फेरि आइपुगेँ।
हिन्दू समाजले तिरेको पैसाले नायक हुन पुगेका राजेश हमाल आज हाम्रो हिन्दू समाजमाथि
गरिकन दलित महिलाको पीडा चाहिँ नि असाध्यै दर्दनाक छ। आखिर दलित महिला हुनु भनेको के हो?
पहिलो कुरा भनेको के हो भने दलित
हर्र बसायो है। के गर्ने तपाईँहरूलाई बास सुँगाउनु मिलेर मकै।
म त राजेशको छोरा पो त, राजेश हमाल त मेरो।
यो क्लोजअप राख।
तपाईँले मलाई सोध्नुहोस् न त, हु are you भनेर सोध्नुहोस् या Are you देउता भनेर सोध्नु, are you God भनेर सोधौँ।
इङ्ग्लिसमा। यस, are you God? त्यो सिन त जरुरी छ।
ल,
Okay. Hey, who are you? Are you God?
I am a human, I am a human, but for a devil like you I am Shankar.
गजब छ।
आजको अङ्कल्स रियाक्सन राजेश हमालको फेमस डायलग शङ्कर हुँ म शङ्करको अङ्ग्रेजी भर्सन लिएर आएँ। नेपाली चलचित्र जगतका सम्भवतः सबभन्दा श्रद्धेय कलाकार राजेश हमाल जबरजस्ती विवादमा फँसेका छन्। करिब 2 महिना अगाडिदेखि उनले कान्तिपुर टेलिभिजनमा चलाएको जातको प्रश्न भन्ने कार्यक्रम विवादको बिउ बन्न पुगेको हो। यो कार्यक्रम समता फाउन्डेसन भन्ने संस्थाले उत्पादन गरेको र राजेश हमालले होस्ट गरेको हो। यो समता फाउन्डेसन क्रिस्चियन एड भन्ने संस्थाको पैसाले चल्ने गर्छ। आरोप लगाउनेहरूले डलर खाएर राजेश हमालले हाम्रो सनातनी व्यवस्था खलबल्याउन थाल्यो भनेर आरोप लगाउने गरेका छन्।
हिन्दू समाजले तिरेको पैसाले नायक हुन पुगेका राजेश हमाल आज हाम्रो हिन्दू समाजमाथि कुठाराघात गर्दैछन् र क्रिस्चियनको पैसा, चर्चको पैसा खाएर हिन्दू समाजमाथि कुठाराघात गर्दैछन्। साथीहरू,
राजेश हमालले जुन गरेको कार्यक्रमको विषयमा हाम्रो पनि गम्भीर ध्यान आकर्षण चाहिँ भइरहेको, किनभने यो कुन समता फाउन्डेसन जुन भन्नुभयो नि, त्यो क्रिस्चियनबाटै सञ्चालित त्यो संस्था हो। त्यो देशको मौलिकता सिद्ध्याउन खोज्नु भयो नि त।
हिन्दू धर्मग्रन्थमा हुँदै नभएको कुरो जातको कुरा ल्याएर भाँड्न लागेको आरोप लगाउने गरेका छन्।
जहाँसम्म जातको कुरा गरे, कस्तो कुन जात भने कि यही जात भन्ने कुरो के मैले नि बुझिनँ। राजेश हमाललाई अपुग के थियो भने कि तपाईँ यसो विचार।
त्यस्तै समता फाउन्डेसन क्रिस्चियन धर्म फैलाउने संस्था भएकोले त्यो संस्थाले राजेश हमाललाई प्रयोग गर्यो भनेर आरोप लगाउने गरेका छन्।
त्यो राजेश हमाललाई पनि क्रिस्चियन बनाएका हुन् कि त्यो यावत मलाई थाहा छैन कि। यति मलाई थाहा छ, त्यो समता फाउन्डेसन भन्नेले यस्तै किसिमका मानिसहरू जो नेपाल र नेपालीको राष्ट्रिय एकताका पूर्वाधारहरूमाथि प्रहार गर्ने, नेपालको एकीकरणलाई होच्याउने, पृथ्वीनारायण शाहलाई थुक्ने, होइन, ए नस्लीय भन्ने, उपनिवेशवादी भन्ने।
कार्यक्रममा उनले नेताहरू नीति निर्माण गर्ने र कार्यान्वयन गर्ने र बुद्धिजीवीहरूलाई बोलाएर समाजमा रहेको जातीय विभाजन र त्यसको दुष्प्रभावबारे चर्चा गर्ने गर्छन्। हेरौँ उहाँले लिएको अन्तर्वार्ताको केही अंशहरू।
यो समाजमा वर्षौँदेखि एउटा गलत परम्परा अझ पनि रहिआएको छ, त्यो हो जातीय व्यवस्था। र जातीय अहङ्कारले यस्तो हुन्छ ढाडे हुने आँट कसरी आउँछ होला विचार गरिकन दलित महिलाको पीडा चाहिँ नि असाध्यै दर्दनाक छ। आखिर दलित महिला हुनु भनेको के हो?
पहिलो कुरा भनेको के हो भने दलित
जातीय छुवाछुत र भेदभावको अनुभव कस्तो छ तपाईँलाई थाहा छ?
हो, म गोर्खाको एउटा गाउँले।
भने जुन हाम्रो समाजमा आजसम्म पनि हामी यो जातीय विभेद छुवाछुतको चाहिँ अनुभव गरि नै रहेका हुन्छौँ। यसप्रति यहाँको व्यक्तिगत धारणा या अनुभव के छ नि?
म अहिले जहाँ बसिरहेको छु प्रहरी प्रधान कार्यालय नक्साल।
दाबी गरिए जस्तै राजेश हमालले चलाएको कार्यक्रमले हिन्दू धर्मलाई होच्याएर क्रिस्चियन धर्मलाई बढावा दिएको छ त? उनले चलाएको कार्यक्रमहरू मैले हेर्दा सिधा कुरा छ, उनले धर्मको होइन जातको कुरा गरेका छन्। अब जाउँ विवादलाई उग्र बनाउने मुख्य बुँदामा। करिब एक हप्ता अगाडि सामाजिक सञ्जालमा राजेश हमालको भनाई भनेर एउटा पोस्टर छ्यापछ्याप्ती भयो। दलितहरूको सच्चा मित्र क्रिस्चियन हुन् राजेश हमाल। समता फाउन्डेसन भनेर आएको यो पोस्टरले राजेश हमालले उठाएको जातको प्रश्न मन नपराउनेहरूलाई आगोमा घिउ थप्यो अनि राजेश हमालको पोस्टर जलाउन र विरोधमा बोल्न थाले।
चर्चको पैसा खाएर हिन्दू समाजमाथि कुठाराघात गर्दैछन्। साथीहरू,
हेर्नुहोस् त यो उग्रताको पराकाष्ठा। यो पोस्टर निस्किएर होहल्ला हुन थालेपछि समता फाउन्डेसनले एउटा प्रेस वक्तव्य निकालेर आफूले त्यस्तो किसिमको पोस्टर ननिकालेको भनेर स्पष्टीकरण दिइसकेको छ। यो पोस्टर हेर्दा भित्तामा टाँस्ने उद्देश्यले भन्दा पनि सामाजिक सञ्जालहरूमा फैलाउने उद्देश्यले बनाएको जस्तो देखिन्छ। सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने विद्युतीय माध्यमबाट फैलिएको यस्तो सामग्रीहरू कहाँबाट कसले बनाएर पहिला विद्युतीय माध्यममा राख्यो भनेर पत्ता लगाउन सकिन्छ। तर आजसम्म यो पत्ता लगाउन न समता फाउन्डेसनले नै पहल गरेको देखिन्छ, न त राजेश हमालले नै कुनै पहल गरेको देखिन्छ। त्यसैले एउटा प्रश्न जन्मिएको छ, किन यस्तो कुराहरू खोजबिन गरेर कारबाही नथालिएको होला? एक थरी कट्टरवादीहरू राजेश हमालको खोइरो खन्न लागि परेका छन् भने अर्का थरीहरू आफ्नो युट्युब च्यानल मार्फत राजेश हमाललाई आफ्नो विवेक प्रयोग गर्न सक्ने कि नसक्ने भनेर हाँक दिँदै राजेश हमालको प्रतिक्रिया पर्खेर बसेका छन्।
यस च्यानलमा दिइएका गवाही परमेश्वरको महिमाको निम्ति र साँचो परमेश्वर खोज्नेहरूको लागि हो। सत्य जहिले पनि तितो हुन्छ, तसर्थ तितो र खस्रो कुरा मन नपराउनेहरूले हाम्रो च्यानल नहेर्नुहोला। र अब हेर्न यो बाँकी छ कि के राजेश हमाल यो आरोपबाट, यो विरोधबाट डराउनुहुन्छ कि हुँदैन। यदि उहाँ साँच्चै नै महानायक हुनुहुन्छ भने उहाँ निश्चय पनि डराउनु हुने छैन। तर उहाँ चाहिँ एउटा फिल्मी नायक मात्रै हुनुहुन्छ र एउटा फिल्मी महानायक मात्रै कहलिनु भएको छ भने उहाँ निश्चय पनि डराउनु हुनेछ र उहाँले चाहिँ यो कार्यक्रमबाट खुट्टा तान्नुहुनेछ, हात झिक्नुहुनेछ।
अब तपाईलाई प्रश्न छ, राजेश हमाल अहिलेसम्म मौन छन्, के यस्ता कुरामा राजेश हमाल बोल्नु पर्ला? बोले के बोल्नु पर्ला? कृपया कमेन्टमा लेखेर सहयोग गरिदिनुहोस् है। अब राजेश दाईको जोक हेर्ने कि नहेर्ने? ल अन्तिममा हेरौँला है राजेशको दाईको जोक। तर अहिलेलाई भने बोनस क्लिप। बोनस क्लिपमा आज घुम्नुको मजा छोटो छ, 3-4 मिनटको, अनि राजेश दाईको जोक त छँदैछ, हेर्नुहोस् है। अब हाम्रो बाटो खाने तयार हुँदैछ। बाटो खाने जनताहरू कसैलाई फुर्सद छैन बिहानदेखि यहाँ जाने भनेर। ढोका खुल्यो टोलीको, अझै गन्थन बाँकी छ। बस्नु। मैले बेल्ट लाउन बिर्सेँ, त्यसैले बिप आयो। निस्क्यो, प्रस्थान गर्यो।
हे प्रभु, मैले त चस्मै ल्याएको छु आज।
पार्कभित्र भए पनि मास्क अनिवार्य छ कोभिडको कारणले गर्दा। हाम्रो टोली अगाडि पुग्यो। हे हाम्रो टोली गहन रूपले म्याप हेरिरहेछ। हेरौँ कहाँ म्याप पत्ता।
हाम्रो
हो, हाम्रो पोको पुनतिर खोल्न थालियो।
नरिवल खाने होइन त, हिँडेको खाने चिज हो नि त।
बाटोमा हिँड्दा यो त अघि नै यादै भएन। ल अघि
झनक्क हड्डीदेखि माया लाग्ने गरेर
ल बोक्रे सोल्टी,
आउनु।
बोक्रे सोल्टी
झन्डै प्याकुली भन्नुभएको छैन।
त्यही भन्न नसक्ने अघि भनिसकेन, अहिले राख्नै सक्ने
त्यो त राजु मास्टरको हो नि।
कस्तो नराम्रो बानी भुइँको खसेको हो यो।
होइन, डब्बाको भने यसको।
मैले हालेको हो क्या त्यहाँ। अहिले राख्नै।
हर्र बसायो है। के गर्ने, तपाईँहरूलाई बास सुँगाउनु मिलेर। मकै, हामी मकै खाँदैछौँ
यो झन् यस्तो तातो छ नि।
कफीसँग मकै। हामी मकै र कफी खाएर घर फर्किन लाग्यौँ। तपाईँहरूलाई पनि शुभ दिन, शुभ रात्रि। अहिको राजेश दाईको प्रश्नको उत्तर लेख्न चाहिँ नबिर्सिनुहोस् है। अनि सेयर गर्नुहोस्, सब्सक्राइब पनि गर्नुहोस्। म तपाईँलाई राजेश दाईको यो जोक्स छोडेर बिदा हुन्छु। हस् त, नमस्ते।
यस्ता हलिउडका विज्ञ मान्छेहरू छन्, बलिउडमा मान्छे छन्, कहाँबाट राजेश हमाललाई हामीले एकदम ठुलो घोषणा गर्ने भनेर चाहिँ एउटा कम्पिटिसन गराएछन्। अनि उहाँहरूले चाहिँ हलिउडबाट हाम्रो आर्नल्ड भन्ने मान्छेलाई बोलाएछ, बलिउडबाट एउटा रजनीकान्त भन्ने मान्छेलाई बोलाएछ, अनि हाम्रो कलिउडबाट चाहिँ राजेश सर पनि जानुभएछ। अब के गर्ने त भन्दाखेरि एउटा घर जस्तो एउटा कोठा रहेछ, त्यो कोठामा चाहिँ त्यो जजले भनेछ तपाईँहरू पालै पालो त्यो कोठामा जानुपर्नेछ, तपाईँहरूसँग एक एकजना युवती पनि जानेछन्, अनि हामी हेर्नेछौँ तपाईँले त्यो युवतीमा के परिवर्तन ल्याउन सक्नुहुन्छ, तपाईँलाई पर्याप्त समय दिनेछ, त्यसपछि चाहिँ हुन्छ भनेर आर्नल्ड गएछन्। आर्नल्ड गएको 10 मिनट भयो, 15 मिनट भयो, निस्किँदैन। आधी घन्टा भइसकेपछि आर्नल्ड टुक्लुक्क निस्केछ। आर्नल्डसँगै गएको युवती त 3 महिनाको प्रेग्नेन्ट। ओ my God, Arnold त खतरा रहेछ भनेर सबैजनाले आर्नल्डको पुरा तारिफ गर्न थालेछन् मूर्खहरूले। त्यहाँदेखि बलिउडको रजनीकान्त गएछ। ऊ गएको ऊ आधी घन्टा भयो आउँदैन, 40 मिनट भयो आउँदैन, 45 मिनटमा टक्क निस्किँदा त युवतीसँग त सानो बच्चा पनि रहेछ। ओहो, 45 मिनटमै बच्चा जन्माएर निकाल्ने मान्छे त खतरा रहेछ भनिसकेपछि चाहिँ सबैले रजनीकान्तको तारिफ गर्न थालेछन्। त्यसपछि जानुभएछ हाम्रो राजेश सर, युवतीसँग जानुभएको 10 मिनट भयो, 20 मिनट भयो निस्किँदैनन्, आधी घन्टा भयो निस्किँदैनन्, 1 घन्टा भयो निस्किँदैनन्। ठ्याक्कै 1 घन्टाबाट 1 मिनट 61 मिनटमा राजेश हमाल त एक्लै टुलु टुलु आउँदै हुँदो रहेछ। त्यहाँदेखि जजहरूले के हो राजेशजी, तपाईँले केही गर्न सक्नु भएन, युवतीमा केही परिवर्तन ल्याउन सक्नु भएन भन्दा, तपाईँहरू के कुरा गर्दै हुनुहुन्छ, तपाईँहरू झुकिनु होला, म त राजेशको छोरा पो त, राजेश हमाल त भित्र 1 घन्टादेखि